सिजना म्याम र हजुर विनर हुनुभएको थियो।
हजुर।
स्पेसली चाहिँ यो तपाईँहरूको लागि हो एउटा डिनर, एउटा हामी सेलिब्रेसन जस्तो होइन, तपाईँलाई कस्तो फिल भइरहेछ?
धेरै खुसी भएको छु यस्तो कम्पिटिसनमा जित्न पाउँदा, अनि आज फेरि अब पार्टीसिपमा अब जान पाउँदा।
एसटिएनको फ्यामिलीहरू आज एउटा डिनरमा जाँदैछु र स्पेसली हाम्रो लेखनाथ सर, हाम्रो सिजना म्यामको लागि थियो यो एउटा पार्टी भनौँ कि डिनर भनौँ कि एउटा सेलिब्रेसन भनौँ होइन। ओके म्याम, हजुरलाई कस्तो लागिरहेछ होइन?
एक्साइटेड नै थिएँ। सुरु सुरुमा चाहिँ जित्छु जस्तो चाहिँ लागेको थिएन, अनि अब सकेसम्म त आफ्नो बेस्टै दिएको हो, तर पास भयो, धेरै खुसी लाग्यो।
हजुर, पास भयो कि विनर भयो?
विनर भयो, धेरै खुसी लाग्यो।
हेलो एभ्रिवान, सबैजना नमस्ते। सुशी ट्रेन नेपालबाट आज चाहिँ हामी एकदम एक्स्ट्रा एउटा स्पेसल इभेन्ट भन्नाले पनि अब सबै हाम्रो एसटिएनको टिमहरूसँग चाहिँ आज हामी बाहिर आउटिङ जाँदैछौँ। र यो चाहिँ आजको चाहिँ मेन विशेषता भनेको चाहिँ हाम्रो अस्ति जुन चाहिँ विनर हुनुहुन्छ दुईजना, हाम्रो यता लेखराज हुनुहुन्छ, यता हुनुहुन्छ सिजना, उहाँहरूलाई चाहिँ जस आज चाहिँ हामीले चाहिँ एउटा स्पेसल पार्टी जस्तै बाहिर चाहिँ विनरहरूलाई चाहिँ एउटा रेकग्नाइजेसन टाइपले चाहिँ गर्न खोजेको, किनभने हामी चाहन्छौँ कि सुशी ट्रेन नेपालको हाम्रो फर्स्ट विनर हो।
लेखराज।
भोलि दिनमा यस्तो प्रोग्राम कति होला, विनर कति निस्केर ठाउँमै होला, तर उहाँहरू भनेको सुशी ट्रेन नेपालको हिस्ट्री हो, जो चाहिँ हाम्रो फर्स्ट दुईजना कम्पिटिसन विनरहरूलाई चाहिँ आज हामी चाहिँ बाहिर यसो डिनर पार्टी गर्न गइरहेको छौँ। सायद अब त्यही हो।
अनि at the same time
At the same time बुझाउँछ बोल्नु पऱ्यो, at the same time हाम्रो अमन सर पनि अब चाँडै अब बाहिर जाँदै हुनुहुन्छ र एट the same time सबै एसटिएन टिमहरू पनि एउटा रमाइलो गरौँ हिसाबले, किनभने काम जतिसुकै गरे पनि यसो रिफ्रेसमेन्ट पनि चाहिन्छ भन्ने मेरो उद्देश्य हो।
At the same time
र आज सबैजना निकै एक्साइटेड हुनुहुन्छ र यता पनि सोधिदिनु न कस्तो भइरहेको छ, बुझाउँछ हजुरलाई कस्तो लागेको छ?
Pujan sir,
हजुर, मलाई चाहिँ एकदमै रमाइलो भयो, रमाइलो लागिरहेछ। So now I'm very excited to visit there. कुन ठाउँ भयो हामी जान आँटेको?
White House
White House, White House. So जहाँसम्म लाग्छ अब यो भ्लग हाम्रो चाँडै युट्युब च्यानलमा आउनेछ। केमा आउनेछ?
लेखराज
एसोसिएटेड नेपालको यसमा आउनेछ कि?
यहाँ उहाँलाई सोध्नु बुझाउँछ कस्तो लागिरहेको छ भन्नु
बाई the way, हाम्रो यहाँ सर हुनुहुन्छ लेखराज एन्ड यहाँ सिजनाजी, प्लिज कम here.
लेखराज। ल सिजना पनि आउनु भएछ, आउनु त यहाँ तपाईँलाई आज हामी स्पेसल हाम्रो एसटिएनले गरेको कस्तो लागिरहेछ?
स्पेसल हाम्रो हजुरको।
ल, सिजनाजी आउनुभयो। सो कस्तो लागिरहेछ लेखराजजी हजुरलाई? जस्तै अस्ति अब हाम्रो के अरे साथु हाम्रो म्यारिड होटलमा हजुरहरू दुईजना चाहिँ विनर हुनुभएको छ। एन्ड then यो त्यतिखेर त अब खुसी भएको थिएँ होइन? सो राइट now कस्तो फिल गरिरहनु भएको छ?
अहिले सेलिब्रेसन गर्नु गइरहेको छ तपाईँको
या
एकदम एक्साइटेड छु आज।
आज नर्भस हुने सक्यो त, के छ नर्भस हुने? विनर मान्छे चाहिँ नर्भस हुने हो। भयो भयो, सिजनालाई सोध्नु,
ससिनाजी आउनुहोस्।
ल सिर्जना,
ल
सिजना
यता आउनुहोस्,
सिजनाजी,
बुझाउनु मान्छे बोल्नु पऱ्यो सिजना।
यता आउनुहोस्।
ल आज मैले चाहिँ के सोधेँ भने सिजनालाई होइन, अस्ति त हाम्रो विनर सकियो, अब यो त हामी एउटा फ्यामिली एसटिएनको टिम त हो होइन।
ल।
आज सुशी ट्रेन नेपालले हजुरहरूलाई यसरी स्पेसल रेकगनाइज अब हामीले बाहिर डिनर गर्न गइरहेको छौँ, कस्तो लागिरहेछ सिजना एकचोटि भनिदिनु न।
एकदम धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
खुसी लागिरहेछ।
ताली त्यति नै, विनरहरू पनि अलिक बोल्नु नपरेर टेन्सन पो भएन। ल यहाँ सबैजना अब हाम्रो यहाँ टिमहरू रेडी हुन्छ। र प्रभा म्याम कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ? उता सोधिदिनु सङ्गम सर
हेलो, एकदम रमाइलो है, एकदम एक्साइटेड, सुपर एक्साइटेड भइरहेको छ हामी चाहिँ है।
एक्साइटेड
सुपर एक्साइटेड होइन?
ल एकदम।
ल यता के, यता प्याड हेर्नुहोस् है।
ल ठिक छ सबैजना। रेबिका म्यामलाई सोधौँ, म त अघि रेबिका म्याम आउनु भएन भनेर टेन्सन लागिरहेको थियो, अघि आएर बस्नुभएको रहेछ सोफामा है। ल ल रेबिका सर,
ल रेबिका म्याम कस्तो लागिरहेछ भन्नुहोस्।
एकदम एक्साइटेड।
ल फर्स्टचोटि होइन।
विनर पनि होइन यता आमा।
ल अब सबैजना अब हामी जाँदैछौँ युट्युबमा एउटा यसो ब्लग टाइपको पनि, किनभने एसटिएनमा ट्रेनिङ मात्रै नभइकन एउटा फ्यामिली तरिकाले हामी रमाइलो पनि गर्दैछौँ। र त्यसै गरी हामीलाई साधन सरलाई सोध्नु पऱ्यो एक शब्द।
ल साधन सर,
एकदम रमाइलो गर्नुपर्छ आज, मारेको थाहा हुनु भएन।
ल अब हामी फाइनली जानु गइरहेको छौँ, सबैजनाले हेर्नु होला है। ल
हेलो हेलो।
Peace to piece. यो बोर्ड पनि है।
वारे वाह, एकदम छ नि पुरै अनि। ओ my goodness.
आज चाहिँ हामी होइन एउटा डिनरमा जाँदैछु। जति पनि हामी सिस ट्रेनिङको टिमहरू हुनुहुन्छ, आज हामी डिनरमा जाँदैछु। तपाईँहरूलाई थाहा छँदैछ, एउटा अस्ति म्यारी होटेलमा हामी पार्टिसिपेट हुनुभएको थियो, तपाईँहरू दुईजना सिजना म्याम र हजुर विनर हुनुभएको थियो।
हजुर।
स्पेसली चाहिँ यो तपाईँहरूको लागि हो एउटा डिनर, एउटा हामी सेलिब्रेसन जस्तो होइन, तपाईँलाई कस्तो फिल भइरहेछ?
धेरै खुसी भएको छु यस्तो कम्पिटिसनमा जित्न पाउँदा।
अब सायद तपाईँहरूले अस्ति सर्टिफिकेट त्यहाँ पनि पाउनु भएको छ होइन, त्यो मैले विश्वास म त्यो मान्छु।
हजुर सर,
तपाईँले आज एउटा सम्मानको साथ होइन हाम्रो राजेश सरकोबाट तपाईँले पनि पाउनु हुँदैछ, एउटा सुस नेपालको फाउन्डरबाट नि एउटा सम्मानको साथमा उहाँले पनि दिँदै हुनुहुन्छ। तपाईँले एसटिएनलाई के भन्नुहुन्छ होइन? तपाईँले एसटिएनले पाउने जति पनि तपाईँले नलेजहरू गेन गरेर चाहिँ तपाईँले जति पनि नलेजहरू लिनु भएको छ नि तपाईँले कतिको सेटिस्फाई हुनुहुन्छ?
म पहिला त सुरुमा त एसटिएनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
म यो ट्रेनिङ सेन्टरबाट म एकदम सेटिस्फाई।
हजुर। तपाईँले चाहिँ म्यारिट होटेलमा जानुभन्दा अगाडि चाहिँ होइन, तपाईँलाई जानु अघि चाहिँ तपाईँले कस्तो होइन, म पास हुन्छ कि हुँदैन, म सेलेक्सन हुन्छ कि हुँदैन, म चाहिँ विनर हुन्छ कि हुँदैन भन्ने फिल भइरहेको छ कि थिएन?
त्यस्तो त मेरो उसमा त केही पनि थिएन सर, बिन्दास थिएँ।
ए बिन्दास थियो है। तर तपाईँले आफ्नो बेस्ट दिनुभयो, तपाईँको साइडबाट एकदम बेस्ट गर्नुभयो, अनि तपाईँले सुशीमा हुनुपर्ने गुणहरू सबै दिनुभयो होइन, तपाईँले त्यहाँको जजहरूलाई पनि एकदम खुसी पार्नुभयो, त्यो भएको कारणले पनि विनर हुनुभयो तपाईँ होइन।
हजुर हजुर हजुर।
ओके, तपाईँलाई पनि thank you so much र फेरि पनि बेस्ट विसेस भन्न चाहन्छु र कङ्ग्रेचुलेसन पनि। Sir, thank you so much for lovely comment.
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यदि कसैलाई अब सुसी सिक्नु मन छ भने एसटिएनलाई भिजिट गर्नु होला।
हजुर,
यहाँका सरहरू सबै एकदम उसहरू हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ।
ओके, thank you. Thank you फ्यामिलीहरू चाहिँ आज एउटा डिनरमा जाँदैछु र स्पेसली हाम्रो लेखनाथ सर, हाम्रो सृजना म्यामको लागि थियो यो एउटा पार्टी भनौँ कि डिनर भनौँ कि एउटा सेलिब्रेसन भनौँ होइन। ओके म्याम, हजुरलाई कस्तो लागिरहेछ?
एक्साइटेड नै थिएँ सुरु सुरुमा चाहिँ, दिसु जस्तो चाहिँ लागेको थिएन। अनि अब सक्छ त आफ्नो बेस्टै दिएको हो, तर पास भयो, धेरै खुसी लाग्यो।
हजुर, पास भयो कि विनर भयो?
विनर भयो, धेरै खुसी लाग्यो।
ओके
राम्रोसँग सिकाउनुहुन्छ। तपाईँहरू सिक्न चाहनुहुन्छ भने एकचोटि सुसी ट्रेनिङ नेपाल आएर भिजिट गर्नुहोस्।
okay, thank you so much for lovely feedback.
Finally हामी चाहिँ तपाईँको जाने चाहिँ खासै हामी वाइट के अरे वाइट के गुम्बा white house जानुपर्ने थियो, तर हामी चाहिँ त्यहाँ बाटो अफरोड भएको कारणले गर्दा त्यहाँ निकै ग्राभलहरू त्यहाँ निकै अप्ठ्यारो भएको कारणले गर्दाखेरि फाइनली हामी चाहिँ घुमेरै फिरेर हामी चाहिँ अहिले लाहाना आएको छौँ है।
White house
र निकै रमाइलो भयो, निकै अब के भनौँ घुमफिर स्ट्रगल धेरै भयो, किनभने तिनवटा गाडी थियो, दुईवटा बाइकमा के अरे दुईवटा ट्याक्सी थियो, एकजना एउटा ट्याक्सी चाहिँ हाम्रो के अरे सबैजना टिमहरू चाहिँ दक्षिणकाली पुग्नुभयो, कोही चाहिँ फेरि माथि आधी बाटो पुग्यो, कोही चाहिँ फेरि यता गएर घुम्दा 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 फाइनली हामी चाहिँ अहिले चाहिँ लान आएको छौँ होइन।
स्ट्रगल पनि भयो आज।
बुझाउँछ के छ एक दुई शब्द त
हजुर हजुर। अब खासमा चाहिँ हामी अब व्हाइट हाउस भनेर हिँडेको है, माथिबाट काठमाडौँको भ्यू हेर्नुलाई नर्मल्ली। तर अब खासमा हाम्रो तिनवटा ग्रुप थियो जम्मा है।
कीर्तिपुरको भ्यू हेर्न आइदिएको।
अब एउटा ग्रुप चाहिँ दक्षिण काली पुग्नु भएछ, एउटा कुन काली हेरेको छ अर्को महाकाली, अनि हामी चाहिँ उता फेरि
अर्को के
भद्रकाली।
भद्रकाली पुगेछौँ। सो अब फाइनल्ली हाम्रो डेस्टिनेसन लास्टमा कहाँ रह्यो भन्दाखेरि चाहिँ अब किर्तिपुरको यो के अरे लाहानामा भएको छ।
लाउनु न जस लाहाना
बाई the way हाम्रो यो चाहिँ सेकेन्ड टाइम हो, हामी अलरेडी भिजिट गरिसकेको थियौँ होइन, साधन सर, मी, अनि त्यसपछि हाम्रो राजु सर, एन्ड then हाम्रो one and only our Manik दाई।
Manik sir.
And by the way we miss you Manik दाई होइन, मानिक दाईलाई, and then Manish Gurung, yes Manish Gurung पनि।
मानिक दाई, मनिष गुरुङ, हाम्रो जति पनि
सो तपाईँहरूलाई पनि धेरै सम्झना हाम्रो टिमबाट। एन्ड बाई the way ल सबैलाई देखाउनु, सबैलाई देखाउनु।
ल देखाइदिनुहोस् न यहाँ के के हुँदैछ। यहाँ रेबेका म्यामले फोटो खिच्दैछ।
ल यता आमा फोटो यता। ओ my goodness, यता cameraman होइन Aman sir, Aman sir अलि
ओ my goodness, Aman sir यता हेर्नुहोस्।
नमस्ते, म चाहिँ यताको
कपाल चाहिँ फेरि टार्जन जस्तो हाम्रो भान्जाको कपाल।
क्यामराम्यान यता फेरि पोज हुँदैछ।
ल ठिक छ,
प्रभा म्याम, सृजना म्याम,
सबैजना टायर्ड भएर बसिरहेको छ हाम्रो।
हेलो सर। ल यता सर्भिस, यता सर्भिस वेटर है यता चाहिँ।
सर्भिस हजुर हो।
राम्रो स्कोप छ है वेटरमा उहाँ चाहिँ।
ल सर, एकजना सर
अनि यो चाहिँ हाम्रो दक्षिणकालीबाट आएको निमा उतातिर सोध्नु न, बले
कता? ओहो दक्षिण कालीबाट होइन यता।
कस्तो भयो भान्जा सुनाउ न।
ल सर कस्तो भयो सर तपाईँको यात्रा कस्तो भयो?
तेरिका एकदमै रोमाञ्चक, सोचेको भन्दा रोमाञ्चक।
रोमाञ्चक हो।
हामी त है धेरै टाढो रहेछ, माथि दामी रहेछ भन्छौँ भरे।
दिलीप सर यात्रा कस्तो भयो तपाईँको?
फ्यान्टास्टिक, माइन्ड ब्लोइङ, एक्स्ट्रा। यात्रा त रमाइलो रह्यो, यादगारै रह्यो नि त।
हो? ओहो ठिकै छ। अब के गर्नु होइन,
स्प्राइट चाहिँ अब अलिकति रिस उठिरहेको छ थोरै।
अब अलिकति कस्तो हुन्छ भन्दाखेरि अब तिनवटा टिम थियो, एउटा दक्षिणकाल पुग्यो हाम्रो पूजन सरले भने जस्तो, एउटा महाकाल पुग्यो, एउटा कहाँ काल सर?
अब एसटिएनले एउटा हाइएस्ट लिने बेला भएको छ। एसटिएनले चाहिँ एउटा हाइएस्ट निकाल्ने बेला भएको छ।
हो हो यो चाहिँ हो सर, राइट सर। एकछिन त
भान्जा कहाँ पुग्यो अनि?
आधी घन्टाको बाटोमा है, आधी घन्टाको बाटोमा खासै हाम्रो डेस्टिनेसन चाहिँ टक्क हाफ एन आवरको थियो। तर लास्टमा हामी चाहिँ के भन्दा तिनवटा ग्रुपबाट यस्तो तिन ठाउँ डिभाइड भयो।
तिन ठाउँ पुग्यो,
एन्ड then लास्टमा फाइनल्ली चाहिँ हाम्रो यहाँनिर लाहानको यो हाम्रो नेवारी खाजा यो सरी के अरे यो ठाउँमा आइपुगेको छौँ होइन।
नेवार रेस्टुरेन्ट
सो यहाँ आइपुग्नुलाई चाहिँ हामीहरू ट्याक्क तिनवटा ग्रुप 3 घन्टा टक्क लाग्यो यहाँ आइपुग्नुलाई। एन्ड लिटरली यो अहिले चाहिँ एकदमै टायर्ड भएको छ। सो now यो हाम्रो यहाँनिर चिसोहरू एकदमै सर्भ गर्नुहुँदैछ हाम्रो सरहरूले बाई the way.
सबै भोगाएको अवस्था हो। बेला चाहिँ नभने
अब यहाँ खासमा के हो भन्दाखेरि चाहिँ बाटो चाहिँ परेछ पुरै तपाईँको 90 डिग्रीको अफ हाइमा होइन, हाइटमा परेछ।
90 डिग्रीको।
सो हामी चाहिँ अब जाँदै जाँदै गर्ने त्यो टर्ममा चाहिँ बाई the way हाम्रो यहाँ चाहिँ राइडर चाहिँ the one and only yeah our Rajiv sir होइन, by the way yeah my brother.
लड्यो जोस बाइकमा होइन, अब त्यही हो।
And yeah जस उहाँले चाहिँ राम्रोसँग राइड गर्दै हुनुहुन्थ्यो, पछाडि म यत्रो झोला बोकिरहेको थिएँ 5 केजीको 10 केजीको, दुईजना मजाले लडियो हाँसी हाँसी त्यो पनि है।
ल सबैजना चेस गर्नु, चेस गरौँ सबैजना एकचोटि। ल अब सबै
ल वाइफाई चेयर्स,
यो आउँछ भिडियोमा चाहिँ नआए
एउटा
ल ल ल चेस, ल
पनि तर क्यान्सल हुन्छ होला मेरो।
स्टोरीमा छिरेर लाउनु न सबैले, यसो खिचेर फेरि ट्याग गर्नु।
वाइफाई चेयर्स है।
ल ल ल वाइफाई
ल वाइफाई चेस, वाइफाई चेस।
भाइ मलाई के अरे दिलीप आउनु न अनि कहाँ आउनु, कहाँ दसैँ अलिकति पुगिरहेछ दिमाग।
यता आउनुहोस् ल। अब यहाँ सरहरू चाहिँ टाइट नै भइरहेछ, ल आउनुहोस् यता।
ल सबैले चेस है। ल फोटो
जानु सर, तपाईँ लिनु न, तपाईँ लिनु, लिनु, तिन निकाल्नु न, के फरक पर्दैन।
बाबा रे बाबा।
उहाँले लिनु, उहाँलाई दिनु सर, उहाँलाई दिनुहोस्, उहाँलाई।
सो आज चाहिँ हामी यहाँनिर अलिकति यो चिसो भयो, यो चाहिँ अलिक तातो भयो हाम्रो लागि चाहिँ। सो अझै चिसो, यो फ्रिजको पुरै आइस होइन, -18 डिग्री सेल्सियस र -22 डिग्री सेल्सियसको आइस भएको normally Gorkha yeah coming soon on the way.
आउँदैछ आउँदैछ।
So अनि आज चाहिँ हामी यहाँ
लानामा गोर्खा खाने होइन, लानामा चाहिँ छ्याङ खाने हो क्या बुझ्नु सर। यहाँको कहाँ
हाम्रो सरले छाक खानुहुन्छ होइन।
चेयर्स।
ओके भेरी नाइस। हजुर कस्तो लागिरहेछ हजुर?
टन्न लगाइरहेको छ अहिले चाहिँ।
टन्न लागिरहेछ। ल ठिक छ। बाई the way हामी सिसिटिभी नेपालको सबैजना टिमहरू चाहिँ आज भनौँ न तपाईँको हाम्रो दुईजना अस्ति होइन म्यारियट होटलबाट चाहिँ विनर हुनुभएको छ हाम्रो यता सृजना चाहिँ उहाँ हुनुहुन्छ। एन्ड then here हाम्रो लेक बहादुर हुनुहुन्छ। सो उहाँ दुईजना चाहिँ हाम्रो यसपालिको होइन विनरहरू हुनुहुन्छ। सो त्यो पनि छ। यसरी हामीले चाहिँ आज एउटा सेलिब्रेसन होइन लाइक हामीले इन्जोय लाइक सेलिब्रेसन गर्दैछौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ यस प्रकार सबैजनाले खाएको ल हेर्नुहोस् न, यति मजाले खाएको त झन् सालसरको त कोही नगरौँ होइन। ल ठिकै छ anyway. So you guys can see here. So it very delicious. And by the way here is our CEO, the one and only Rajiv sir.
खालि खालि सियो नै मनपर्छ
Okay founder होइन, by the way Rajiv sir हुनुहुन्छ। या सबैजना इन्जोय गरेर राख्नुभएको छ।
सबै ठिक छ।
तर धेरै खुसी लाग्छ सरहरूसित यस्तो ठाउँमा आउन पाउनु धेरै।
ल ताली ताली सबैजनाले। ओ नाइस, ताली बजाउनेको सबै एकैचोटि। ल
पहिला सोध्नु अनि पो बोल्छु त।
ल ल ओके ओके। ल सृजना, ल सृजना म्याम हुनुहुन्छ हाम्रो होइन, अस्ति पार्टिसिपेन्टको उहाँ चाहिँ विनर हुनुहुन्छ उहाँहरू दुईजना। ओके, हजुरलाई कस्तो लागिरहेछ भन्नुहोस् आजको यसो होइन, हाम्रो एसटिएन फ्यामिलीहरूसँग यसो रमाइलो गर्दाखेरि कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ। भनिसक्यो त नि। मलाई म त राजीव सरलाई चाहिँ thank you भन्न चाहन्छु होइन, सोध्दै नसोचेको एक्कासी सरप्राइज दिनुभयो, त्यो रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
मानिक सरको थ्रुबाट आउनुभएको?
होइन मैले टिकटकमा हेरेर आएको, मानिक सरलाई त मैले पछि भेटेँ।
ए यहाँ आएर चाहिँ उलाबारीको भनेर थाहा भएको हो?
हजुर
ए उहाँ उलाबारीको हो नि त होइन, उलाबारीको हो, ठिकै छ। अनि सिजना जस आउनुभयो, अनि पहिलो अनुभव हुन्छ नि, एउटा चाहिँ कुरा के राम्रो भन्न चाहन्छु भने सिजनाको होइन, अलि मलाई याद छ तपाईँले भन्दाखेरि चाहिँ, किनभने म धेरै क्लासमा बेला बेला गइरहेको हुन्छु हुनु चाहिँ होइन, जो सिजनाको चाहिँ सुसी निकै राम्रो थियो है होइन, राम्रोलाई राम्रो जहाँसम्म लाग्छ उहाँलाई नै होला बढी मैले ऱ्याङ्क दिएँ कि कस्तो थियो हो उहाँ थियो।
कोलाबारी डाउन
अनि कस्तो लाग्थ्यो सिजनालाई जब मैले हुन्छ नि रेटिङ गर्दाखेरि, जस मैले राम्रै बनाएँ जस्तो लाग्थ्यो होला कि कस्तो लाग्थ्यो सिजना?
राम्रो लाग्थ्यो अलिअलि, कहिले बिराम्रो ठिक्क तपाईँले आएर हेरेर राम्रो हुँदैन, राम्रो खुसी लाग्छ।
जस राम्रै बनाए जस्तो लाग्थ्यो होला है होइन, उहाँको राम्रै थियो क्या सुसी, किनभने राम्रो राम्रै भन्नु पर्थ्यो तर
फेरि त्यतिखेर चाहिँ फेरि सुसी बिग्रिन्थ्यो क्या झन्डै झन्डै, त्यो पनि अनि नम्बर धेरै आउँदा चाहिँ खुसी लाग्छ।
ए हजुर हजुर, जे होस् ठिकै छ, राम्रोलाई राम्रै भन्नुपर्दा अब आज उहाँ जस विनर हुनुभयो होइन, त्यो त्यतिकै पनि भएको होइन नि त। उहाँमा चाहिँ जस सिजनमा चाहिँ के राम्रो थियो भने मैले यसो हेर्दाखेरि चाहिँ नयाँ क्रिएटिभ गर्नु चाहने त्यो चाहिँ एकदम देखिन्थ्यो कि। त्यो पनि कसो सेकेन्ड हाम्रो त्यो एसटिएनमा हुँदा पनि उहाँको सुसी पनि मिठो थियो कि है। अनि त्यो कटिङहरूदेखि लिएर हरेक कुरा एकदम त्यो पटेटो पनि के बनाउनु होइन तपाईँले, त्यो पटेटो पनि एकदम युनिक लागेको थियो क्या मलाई चाहिँ, राम्रो लागेको थियो। अनि त्यतिखेर जस निकै नै राम्रो बनाउनु भयो त्यो। सो फाइनली उहाँ चाहिँ आज भनौँ न विनरै हुनुभयो होइन। त्यही छ। अब जस मेरो कन्सर्न चाहिँ के छ भने सुसी ट्रेन नेपालमा चाहिँ हामी एउटा स्टुडेन्ट अब ट्रेनर स्टुडेन्ट ठाउँमै छ होइन, साथसाथै एउटा चाहिँ मुभमेन्टहरू पनि क्रिएट। अब तपाईँहरू यसो विनर भयो भने एउटा सधैँबाट मेमोरी भयो नि त, भोलि दिनमा आज यस्तो कति हुँदै जाला होइन, अनि त्यही भएर पनि हो। ठिकै छ दुवैजनालाई आजको यस मेन भनेको चाहिँ आजको सोच भनेको नै दुईजनालाई चाहिँ यसरी के अरे डिनरहरू गराउने सोच मेरो चाहिँ थियो। अनि त्यही छ, जे होस् मलाई लाग्छ जहाँसम्म सबैजनाले यहाँ हाम्रो जति पनि हुन्छ एसटिएनको सबैजना टिमहरूले चाहिँ इन्जोय गर्नु पर्यो, तर सबै आफ्नै धुनमा छ होइन, नेभर माइन्ड। ओ चस्मा सबै छ है। ल त्यही छ निमा सर, अब हामी ऱ्यापअप गर्छौँ है। अब हामी लगभग आजको यस प्रोग्राम पनि हामी एन्ड गर्छौँ। सानो एउटा मेमोरीको लागि युट्युबको लागि हामीले बनाएको।
कस्तो लागेर सबैलाई कस्तो लागेको छ?
रेबिकाबाट सुन्ने अरे। ल रेबिका भन्छ एकछिन, अब एन्डिङ गर्ने।
अघि 3 घन्टासम्म भोक लाग्यो भने अहिले के भइरहेछ?
अघि प्यान्ट झरिरहेको थियो, अहिले यस्तो टाइट भएर बेल्ट खोलेर बसिरहेको छु। साँच्ची हो यो।
ल यता हाम्रो यता प्र म्यामलाई कस्तो फिल भइरहेछ? ल
एकदम रमाइलो भइरहेछ
के के खानुभयो भन्नुहोस् ल, पहिला नाम पनि भन्नुहोस्।
ना।
12, 13, 14।
सबै नेवारी खाना सबै
ल त नाम भन्नुहोस् न, नाम तिनवटा मात्रै।
यमरी बाह्र, लास्टमा चाहिँ मोमो।
यामरी
सोचे जस्तो थिएन।
कुन चाहिँ टेस्टी थियो भन्नुहोस् त?
सुकुटी।
सुकुटी हो।
ए by the way coincident first दुईजना पछाडि हाम्रो अमन सरको हो त म्याक्स बढी आएको त अस्ति त लताले है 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 है।
ओ ल ताली यसको लागि ताली।
अनि हाम्रो अमन सर पनि कोइन्सिडेन्टली फर्स्ट सेकेन्ड थर्डहरू नै हुनुहुन्छ यहाँ होइन। अनि अब सबैलाई भान्जा यता सुन्दैन यता आम्मामामा होइन दिलीप चस्मा लगाएर पुरै त्यहाँ हाम्रो गाउँघरमा बाजेहरू जस्तै यता सुन्नु यता सुन्नु है, पुरा हेर्दा हेर्दा अमन सर यता हेर्नु पुरा। ल अमन सरलाई के सोध्नु साह्रो भने हुन त मेरो ऊ चाहिँ भान्जा पर्छ होइन, भान्जालाई चाहिँ के सोध्यो भने अब पर्सिदेखि त उहाँ अब एसटिएन छोड्नुहुन्छ होइन, बाहिर जाँदै हुनुहुन्छ, कस्तो अनुभव भयो होइन, अनि सोध्न चाहन्छु। अनि त्यो कम्पिटिसनमा जब थर्ड हुँदाखेरि अब भनौँ न कस्तो लाग्यो, अनि मेन भनेको जाँदा जाँदै के भन्नुहुन्छ एसटिएनलाई, ल सबैजनालाई एउटा भनिदिनु पऱ्यो यहाँ अमनले, अब किनभने पर्सिबाट त आफ्नो फ्लाइट छ होइन। ल जाँदा जाँदै एउटा सानो मेमोरी, रुनु चाहिँ नरुनु होइन।
सबैजना सर्वप्रथम मेरो नाम चाहिँ अमन राई है, र म चाहिँ विगत 6-7 महिनादेखि एउटा केही निकै लामो समयदेखि सुसी ट्रेनिङ नेपालको एउटा मेम्बर, एउटा स्टाफ भनौँ होइन। यहाँ चाहिँ मैले ट्रेनिङ लियो, ट्रेनिङ मात्र नलिकन एउटा धेरै राम्रो अनुभव लगायत धेरै कुराहरू सिकेको छु, जसमा चाहिँ मेरो सुसीको ट्रेनिङ मात्र नभइकन, कुकिङ स्किल मात्र नभइकन होइन, एउटा डिसिप्लिन होइन, एउटा तपाईँको जुन चाहिँ मान्छेमा हुनुपर्ने कुराहरू छ, जुन चाहिँ मैले एकदम ल्याक गर्थेँ पहिला होइन। म आउँदाखेरि एउटा एकदम अनडिसिप्लिनदेखि लिएर लोसेदेखि लिएर अब जे भनौँ धेरै ममा उयो थियो, कुराको कमी थियो, जुन चाहिँ मैले यहाँ एसटिएनमा आएर गेन गरेको छु है। सो अब यत्रो लामो समयको उयो पछि होइन, अब पर्सि मेरो म जाँदैछु एसटिएनबाट होइन। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँको मेरो अनुभव चाहिँ एकदम राम्रो भयो। मैले ट्रेनिङ मात्र नभइकन एउटा लाइभ अनुभव लिन पाएँ। अस्तिको कम्पिटिसन हाम्रो फेयरफिल्डकोमा भएको कम्पिटिसनमा म प्रथम नभए पनि थर्ड भएँ होइन, जुनमा चाहिँ मलाई त्यसको पनि एकदम खुसी लाग्यो, किनकि मैले जित्नुभन्दा पनि त्यहाँ मैले चाहिँ एक्सपिरियन्स गर्नु पाएँ होइन। त्यो किचनसँग मैले एउटा किचनमा चाहिँ रियल लाइफमा कस्तो काम गर्दा कस्तो हुन्छ त्यो महसुस गर्न पाएँ होइन। लगायत त्यो किचनमा मैले धेरै कुराहरू चाहिँ मैले एउटा रियल अनुभव लिएँ, आफ्नो एउटा टिममा काम गर्दा कस्तो हुन्छ, प्रेसर कस्तो हुन्छ, हाम्रो प्रेसरमा चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ होइन। पछिको दिनमा गएर यस्तो प्रेसर डेली हुन्छ, एक दिन मात्र होइन, लगायत धेरै दिनमा हुन्छ। सो त्यसै गरी अब म पनि एउटा नयाँ जर्नीमा जाँदैछु र जति पनि एसटिएनका मेरा स्टाफहरू हुन्छ अथवा हाम्रो एउटा फ्यामिली मेम्बर हुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि यतिको समयमा हाम्रो ट्रेनरदेखि लिएर हाम्रो every member of Sushi Training नेपालले चाहिँ मलाई धेरै सपोर्ट होइन, एकदमै माया गरिदिनु भएको छ। सो म चाहिँ मनैदेखि धेरै एकदमै उहाँहरूलाई थ्याङ्कफुल छु र सधैँ उहाँहरूलाई सम्झिरहनेछु। सो अब आउन आँटेको मेरो न्यू मेम्बर्स अथवा न्यू स्टुडेन्ट्स अथवा जो कोही पनि सुसी ट्रेनिङ नेपालको एउटा पार्ट हुन चाहनुहुँदैछ, तपाईँहरूलाई चाहिँ म किन भन्न चाहन्छु भन्दा यहाँ चाहिँ तपाईँले एउटा ट्रेनिङ मात्र नभइकन धेरै अनुभव लिन सक्नुहुन्छ है त। पछिको दिनमा तपाईँले काम लाग्ने यहाँ ट्रेनिङ मात्र नभइकन धेरै कुराहरू सिक्न सक्नुहुन्छ है त। सो म यति नै भन्न चाहेँ, सबैजना धेरै धेरै धन्यवाद।
ल अब मान्छेहरू चेन्ज भइरहेको छ, बट एनिवे जे भए पनि सबैजनालाई धेरै धेरै धन्यवाद र यसरी नै माया गर्दै जानुहोस् सुशी ट्रेन नेपाललाई। त्यति भन्दै हामी कृतिपुर लाहानबाट चाहिँ बिदा हुन चाहन्छौँ। धन्यवाद।